नमस्कार दर्शकवृन्द, म अहिले हङकङको काउलुन क्षेत्रमा रहेको मेट्रो रेल स्टेसनको एक्जिट बीमा छु। आजको हाम्रो भिडियोमा चिनिया धर्म ताओवाद अर्थात् नेपालीमा सत्यको बाटो भन्ने धर्म, ताओवादका देवताहरू, मन्दिर र ताओवादी साधक वांग ताई सिनको जीवनीको बारेमा केही कुरा भन्न गइरहेको छु। हिन्दू धर्म र ताओवादको बीचमा केही समानता छ कि भन्ने कुरा पनि यहाँ भिडियो मार्फत भन्ने प्रयास गर्नेछु। आउनुहोस्, आजको भिडियो जस्ताको तस्तै यहाँहरूलाई देखाउनेछु। यो चाहिँ मन्दिर नजिकैको सपिङ मल हो। यहाँ धुपहरू देख्न सकिन्छ। यो अलिकति उकालो बाटो भएर मन्दिरतर्फ जानुपर्ने रहेछ। म मन्दिरतर्फ जाँदैछु।
नमस्कार दर्शकवृन्द, ट्राभल विथ वायर च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म यति बेला यो वांग ताई सिन भन्ने मन्दिरमा आएको छु। यो ताओ धर्मको एउटा विशिष्ट मन्दिर हो। यहाँ धेरै टुरिस्टहरू चाहिँ आउँछन् यहाँ मन्दिरको भ्रमण गर्न अनि भगवानको पूजा गर्न। त्यस्तै ताओवादी मन्दिर हो यो। चीनमा धेरै प्रकारका धर्महरू मनाइन्छ, त्यसमध्ये एउटा ताओ धर्म पनि पर्दछ। बुद्ध धर्म अनि त्यसपछि चिनिया लोक परम्परा धर्म, हाम्रो सनातन धर्म भन्ने जस्तै, अनि त्यसपछि फेरि कन्फ्युसियस चाहिँ एउटा जीवन पद्धति हो, कुनै धर्म होइन। तर यी तिन चारवटा धर्मको एउटा निचोड चाहिँ कन्फ्युसियस जीवन पद्धति हो। आउनुहोस् आज चाहिँ यो ताओवादी धर्मको चाहिँ मन्दिरको भ्रमण गरौँ। यो मन्दिर कस्तो रहेछ, यहाँभित्र पूजा गरिने भगवानहरू कुन कुन रहेछन्, यी कुराको चाहिँ हेरौँ, दर्शन गरौँ। यो गाउँको नाम चाहिँ पहिला चिकयुन भन्ने गाउँको नाम थियो। त्यसलाई चाहिँ परिवर्तन गरेर वाङ ताइसिनमा समर्पण गरेर, वाङ ताइसिन एकजना ऋषि हुन्। उनले चाहिँ निकै लामो साधना पश्चात एउटा चमत्कारिक दैवी शक्ति प्राप्त गरेका थिए। अनि उनले मानिसहरूलाई चाहिँ बिरामी भएका अनि त्यसपछि रोग लागेका मानिसहरूलाई चाहिँ चमत्कारिक हिसाबले पूजा यो सन्चो निको पार्ने गर्दथे। त्यो हुनाले चाहिँ धेरैजसो यो जडीबुटी बेच्ने पसलहरूमा वाङ ताइसिनको मूर्ति रहेको पाइन्छ। आउनुहोस् मन्दिरको दर्शन गरौँ। यो बाहिरको गेट भयो, मेन इन्ट्रान्स गेट। यहाँ चाहिँ
人多擠迫，請小心保 管財物，提防扒手，免招損失。
सिंहको मूर्तिहरू देख्न सकिन्छ।
及兒童，緊握扶手，注意安全。
यहाँबाट लिफ्टबाट जानुपर्ने रहेछ माथि।
使用扶手電梯時，請照顧同行長者及兒童，緊握扶手。
दर्शकवृन्द, हामी वांग ताई सिन मन्दिरको दर्शन गर्न आएका छौँ। यहाँ आउँदाखेरि यो मन्दिरको इतिहासको बारेमा केही बताउन चाहन्छु। जे चाहन्छौ त्यही पाउँछौ भन्ने वांग ताई सिन ऋषिको हङकङको वाङ ताई सिन क्षेत्रमा रहेको 18,000 वर्गमिटरमा फैलिएको यो मन्दिर ताओ धर्मको अत्यन्त महत्त्वपूर्ण धार्मिक स्थल हो। चीनका ग्वाङदोङ प्रान्तका लेउङ यान आम भन्ने व्यक्ति सुरुमा हङकङको वानचाई भन्ने ठाउँमा आएर एउटा भाडाको कोठामा मन्दिर स्थापना गरी त्यहीँ चिनिया परम्परागत जडीबुटी उपचार पद्धतिको पसल सञ्चालन गरेका थिए। बिरामीहरू उपचारका लागि आउँदा लेउङले आफ्ना वांग ताई सिन ऋषिसँग दबाईको प्रेस्क्रिप्सन मागेर दबाई दिने गर्दा बिरामी छिट्टै निको हुने गरेकाले उनको ख्याति बढ्यो। सन् 1918तिर आगोले पसल जलेपछि लेउङ यान आम चीनतिरै फर्किए। त्यसको 3 वर्षपछि अर्थात् 1921मा वांग ताई सिन देवताबाट सन्देश प्राप्त भएकाले उनी फेरि हङकङ फर्केर हङकङको काउलुनमा रहेको चुकयुन गाउँमा फुजी अर्थात् वांग ताई सिनसँग परामर्श लिइने धार्मिक अनुष्ठान विधिबाट परामर्श लिएर यो मन्दिर बनाइएको हो। यो मन्दिरले सिक्सिक युन भनिने संस्था मार्फत विभिन्न परोपकारका कामहरूका साथै विभिन्न विद्यालयहरू सञ्चालन गरेको छ।
यो भित्र रहेका सबै मूर्तिहरू सुनले जलप गरिएको मूर्ति छ। यो मूर्तिमा सबैभन्दा बिचमा हुनुहुने सिंहमाथि चढ्नुभएको उहाँ चाहिँ युन हुआङ दादी भनेर चाहिँ ताओ धर्मको सबैभन्दा ठुलो भगवान हुनुहुन्छ। यो मन्दिरमा रहेको मूर्ति तपाईहरुले देख्न सक्नुहुन्छ। यो मूर्तिहरू विभिन्न चार प्रकारका मूर्तिहरू छन्। यहाँ भक्तजनको पूजा गरिरहेको भएको हुनाले मैले चाहिँ डिस्टर्ब गरिनँ। म तपाईँलाई एक एक गर्दै देखाउँछु। यो चाहिँ प्रथम मूर्ति भयो भने यतातिर अर्को मूर्ति छ, यतातिर यो अर्को मूर्ति छ। यहाँ मूर्तिमा चाहिँ नाम चाहिँ दिएको रहेनछ। मूर्तिको बारेमा म अहिले विस्तृत रूपमा भन्छु। यो तेस्रो मूर्ति हो भने त्यो उताको चौथो मूर्ति हो। यी चारजना चाहिँ आकाशीय राजाहरू हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गका राजाहरू। स्वर्गका राजाहरूमा मध्ये एकजना चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण गरेर चार दिशाका चारवटा राजाहरू हुनुहुन्छ भने उहाँको पनि राजा चाहिँ यिङ हुआङ दादी भन्ने चाहिँ हुनुहुन्छ।
दर्शकवृन्द, ताओ धर्ममा सबैभन्दा ठुला देवता यिङ हुआङ दादी अर्थात् जेड इम्पेरर हुनुहुन्छ। स्वर्गका चारवटा दिशाका चारजना राजा हुनुहुन्छ भने अहिले हामीले हेरेका मूर्तिहरूमध्ये पूर्वका राजा धृतराष्ट्र, पश्चिमका राजा विरूपाक्ष, दक्षिणका राजा विरूढक र उत्तरका राजा वैश्रवण हुनुहुन्छ। हिन्दू धर्मका धृतराष्ट्र सुमेरु पर्वतका राजा हुन् भने विरूपाक्ष नेपालका राजा हुन्। विरूपाक्षको अर्धकद श्री पशुपतिनाथमा आज पनि देख्न पाइन्छ। उनी किराँती राजा हुन्। नेपालदेखि नागाल्यान्डसम्म उनलाई पूजा गरिन्छ। विरूढक अर्थात् दक्षिणका राजा हुन्। विरूढकमा हात्तीको टाउको नजोडिए पनि उनको छालाको रङ निलो भएकाले विरूढक हिन्दू धर्मका गणेश हुन् भनेर बुझिन्छ। उत्तरका राजा वैश्रवण अर्थात् कुबेर हुन्। यसरी हिन्दू धर्म र ताओ धर्मका एक आपसमा परिपूरक रहिआएको मानिन्छ। ताओ धर्ममा सबैभन्दा ठुला देवता यिनहुआङ दादीलाई हिन्दू धर्ममा इन्द्र देवता भनेर पनि चिनिन्छ। जसरी हिन्दू धर्मको सबैभन्दा ठुलो तीर्थस्थल कैलाश पर्वत हो भने ताओ धर्मको पनि सबैभन्दा ठुलो तीर्थस्थल नै कैलाश पर्वत हो। सत्य अर्थात् शिव सत्यको बाटो नै ताओ धर्म मानिन्छ। दर्शकवृन्द, अब आउनुहोस् वाङ ताई सिनको जीवनीको बारेमा केही कुरा बुझौँ। चिनिया पात्रो अनुसार वाङ ताई सिनको जन्म 328मा चीन राजवंशको पालामा चीनको झेजियाङ प्रान्तको चिन्हुवा काउन्टीको लान्जी भन्ने ठाउँमा भएको थियो। वाङ ताई सिनको बाल्यकालको नाम वो चोङपिङ थियो। उनको जन्म एक गरिब परिवारमा भएको थियो। 8 वर्षको उमेरदेखि उनी भेडा चराउने काम गरेर परिवारलाई सहयोग गर्दथे। वाङ ताई सिनले 15 वर्षको उमेरमा चिक्सुङजी नामको रातो सल्लाको पहाडमा एकजना अमर व्यक्तिलाई भेटे पश्चात चिनिया धर्म ताओवादको अभ्यास अनुरूप साधना गर्न थाले। निरन्तर 40 वर्षको साधना पश्चात उनी चमत्कारिक रूपमा ढुङ्गाहरूलाई भेडामा परिणत गर्न सक्षम भए, जसका कारण उनको ख्याति बढ्न थाल्यो र उनलाई चिक्सुङजीको उपाधि अर्थात् रातो सल्लाको पहाडको अमर व्यक्ति भनेर चिनिन थाल्यो। वाङ ताई सिनलाई चिनिया परम्परागत औषधि र उपचारको प्रणेता मानिन्छ। त्यसैले चीन र हङकङका सबैजसो चिनिया जडीबुटी औषधि पसलहरूमा उहाँको तस्बिर र मूर्तिहरू राखिएको हुन्छ। उहाँको बारेमा चिनियाहरूमाझ निम्नखाले किंवदन्तीहरू प्रचलित रहेको पाइन्छ। चमत्कारिक उपचार शक्ति। वाङ ताई सिनले साधना गर्दा अलौकिक उपचारको शक्ति प्राप्त गर्नुभएको थियो। उहाँ आफ्नो ज्ञानले धेरै रोगहरू निको पार्न सक्नुहुन्थ्यो। औषधि ज्ञान। ऐतिहासिक रूपमा उहाँले परम्परागत चिनिया औषधि र उपचार पद्धतिहरूमा महारत हासिल गर्नुभएको थियो। स्वास्थ्यका देवता। हङकङ र दक्षिणी चीनमा उहाँलाई स्वास्थ्यका देवता र उपचारका देवताको रूपमा पूजा अर्चना गर्दछन्। धेरै मानिसहरू उहाँको मन्दिरमा गएर रोग निवारणका लागि पूजा तथा भाकल गर्दछन्। वाङ ताई सिन मन्दिर र ताओ धर्मका केही परम्पराहरू छन्, त्यसको बारेमा सामान्य जानकारी दिन चाहन्छु। आठौँ चन्द्र महिनाको 23औँ दिनमा वाङ ताई सिनको जन्मदिन र चिनिया नयाँ वर्षको बिदाको दिन मन्दिरको लागि सबैभन्दा व्यस्त समय रहन्छ। चिनिया नयाँ वर्षको पूर्व सन्ध्यामा हजारौँ उपासकहरू मध्यरातदेखि मन्दिरमा पूजा गर्न पालो पर्खिरहन्छन् र पालो आउँदा वाङ ताई सिनलाई धूप चढाएर पूजा गर्दछन्। जति छिटो धूप चढाएर पूजा गरियो त्यो वर्ष श्रद्धालुको भाग्य त्यति नै राम्रो हुने विश्वास गरिन्छ। धेरैजसो श्रद्धालुहरू काउचिम भनिने अभ्यास मार्फत आध्यात्मिक उत्तरको खोजीमा मन्दिर आउँदछन्। काउचिम भन्नाले ज्योतिष विज्ञानसँग सम्बन्धित छ। यो मन्दिरमा धूप बालेर घुँडा टेकेर ज्योतिषीय बाँसको भाँडो हल्लाएर भाँडोभित्र रहेको नम्बर अङ्कित कागजको टुक्रा खसालेर ज्योतिषसँग भाग्य देखाउन जाने गरिन्छ। यो मन्दिरमा हस्तरेखा देखाउने चलन पनि रहेको छ। दर्शकवृन्द, यो वाङ ताई सिन मन्दिर परिसरमा रहेको बगैँचा क्षेत्र हो। यहाँ चीनका ताङ राजवंशको बेलामा प्रख्यात भएको कलात्मक गोरेटो बाटो बनाइएको छ। रङ्गीन माछा पोखरी र सुन्दर बगैँचाले मन्दिरको शोभा निकै बढाएको छ। हिन्दू धर्मको आयुर्वेदमा धन्वन्तरीको जति महत्त्व छ त्यति नै ताओ धर्ममा वाङ ताई सिनको महत्त्व छ। तर चिनिया परम्परागत धर्ममा औषधि विज्ञानमा वाङ ताई सिन बाहेक हाड जोर्नी, शल्य चिकित्सा र सम्पूर्ण शारीरिक औषधि विज्ञानका छुट्टा छुट्टै प्रणेताहरू हुनुहुन्छ। समयक्रममा उहाँहरूको भिडियो क्रमशः ल्याउनेछु। हङकङमा वाङ ताई सिनका उपासकहरूले सर्वप्रथम 1995मा मूल मूर्ति ल्याएर एक स्थायी मन्दिर निर्माण गरेका थिए। जुन स्थानमा मन्दिर निर्माण गरियो त्यो ठाउँको नाम नै वाङ ताई सिनको नाममा समर्पण गर्दै त्यहाँको रेल स्टेसनको नाम पनि वाङ ताई सिन स्टेसन राखिएको छ। भनिन्छ वाङ ताई सिनले आफ्ना उपासकहरूलाई कहिले निराश बनाउनु हुँदैन। उहाँले भक्तजनको प्रार्थना सुन्नुहुन्छ र जे माग्छौ त्यही पाउँछौको आशीर्वाद दिनुहुन्छ। यो भिडियो मार्फत सम्पूर्ण दर्शकवृन्दलाई वाङ ताई सिनले जे माग्छौ त्यही पाउँछौको आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास गर्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। धन्यवाद। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।